आफ्नो व्यक्तिगत घरको कुरा, त्यसका सन्दर्भमा हामी एउटा फेस्टिभल गर्दैछौँ। यसका लागि अनुमति पनि दिनु पर्यो र यसमा तपाईँ पनि आउनु पर्यो भन्नुभयो। घर निर्माणसँग सम्बन्धित सेन्सिटिभ विषय, यो त्यति खेलाचीको विषय पनि होइन, कतिपय ऐन नियम कानुनका विषय पनि छन्। त्यसो भएको हुनाले म आधी घन्टाको लागि अफिस आवरको दिन हो, तथापि आधी घन्टा तपाईँहरूकोमा आउँछु भनेको थिएँ। बिहान 10:30 बजे भनेको थिएँ, मौसमले साथ दिएन, ढिलो गरिकन नै सुरुवात भएको छ। यस समारोहका सभापतिज्यू, यस संस्थाका फाउन्डर को फाउन्डर लगायतका सबै मेम्बर्सहरू र यहाँ उपस्थित हुनुभएका सबै जो स्थलमा रहनुभएको साथीहरू हुनुहुन्छ, देशका विभिन्न भागबाट आउनु भएको छ र यहाँ उपस्थित हुनुभएका घरसँग सम्बन्धित, घर निर्माणसँग सम्बन्धित जिज्ञासा राखेर उपस्थित हुनुभएका सबै प्राविधिक साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। जो साथीहरू काठमाडौँदेखि अथवा पोखराभन्दा बाहिरबाट यो फेस्टिभलमा आउनुभएको छ, यसको तयारीमा आउनु भएको छ, यहाँहरूलाई पोखरामा स्वागत छ। पोखरामा पनि झन्डै 100भन्दा बढी विभिन्न कन्सल्टेन्ट कम्पनीहरू छन्। झन्डै 1000को हाराहारीमा इन्जिनियर साथीहरू यो पेसामै लागिरहनु भएको हुनुहुन्छ। पश्चिमाञ्चल क्याम्पस पोखरामा छ, पुलचोक पछाडिको ठुलो क्याम्पस हो। त्यसरी नै निजी क्षेत्रका पनि थुप्रै इन्जिनियरिङ कलेजहरू यहाँ छन्। थुप्रै प्राविधिकहरू भएको ठाउँमा हामीले तपाईँ हामी बस्ने घर कस्तो हुनुपर्छ भन्ने कुरा, तपाईँ हामीले बनाइरहेको जमिन कस्तो छ अनि तपाईँ हामीसँग कति बजेट छ, त्यसका आधारमा घर बन्ने कुरा हो। तर सीमित बजेटका बिचबाट पनि हामी व्यवस्थित घर बनाउन सक्छौँ। एउटा घर भनेको चाहिँ बस्नका लागि उपयुक्त हुनुपर्छ, स्वास्थ्यलाई विशेष ख्याल गरिएको हुनुपर्छ, हावा कसरी छिर्ने हुनुपर्छ, त्यसको वातावरण र पर्यावरणलाई समेत अनुकूल हुने गरिकन बनाउनुपर्छ भनेर लामो अध्ययन अनुसन्धान पछाडि पोखरा महानगरपालिकाले आफ्नो नेपालका 753 पालिकाहरूमध्ये पहिलोचोटि आफ्नो बिल्डिङ कोड सार्वजनिक गरेको छ लास्ट इयर। त्यसलाई मात्रै हामीले फलो गऱ्यौँ भने अहिले हामीले बनाइरहेको खर्चभन्दा धेरै कम पनि हुन्छ र हाम्रा घरहरूमा यो एसी पनि राख्नु पर्दैन भन्ने हाम्रो विज्ञ साथीहरूको भनाइ छ। त्यसमा कुरा त्यो बिल्डिङ कोडलाई त हामीले फलो गर्नै पर्यो। अहिले साथीहरूले यो अहिले जुन खालको फेस्टिभल गर्दै हुनुहुन्छ, यहाँहरूले निर्माण गर्ने ठाउँमा पनि महानगरपालिकाको बिल्डिङ कोडलाई तपाईँहरूले फलो नगरिकन त बनाउनै पाउनुहुन्न। यो कुरा चाहिँ विशेष रूपमा ध्यान दिनुहोला। र त्यो सँगसँगै कसरी हाम्रो निर्माणलाई सस्तो बनाउन सकिन्छ र अझै हेल्दी बनाउन सकिन्छ। मैले एउटा रिपोर्ट पनि हेरेँ, उहाँहरूले भन्नुभएको पोखराभित्रका झन्डै 80% घरहरूमा समस्या छ, त्यो समस्याको समाधान गर्नुपर्छ। हामीले निर्माण गर्ने बेलामै ध्यान दिएनौँ भने आफ्नो बस्ने घरहरू नै अस्वस्थ हुन्छन्। अनि त्यस कारणले गर्दाखेरि हामी धेरै समय त घरमै बिताउँछौँ होइन, झन्डै अब बिहानदेखि बेलुकासम्म कुरा गर्ने भने बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्मको त कम्तीमा 12 घन्टा त घरभित्रै हुन्छौँ। घरभित्रकै वातावरण राम्रो भएन, स्वस्थ भएन भनेदेखि त धेरै रोग लाग्ने सम्भावना पनि त्यहीँबाट हुन्छ। त्यस कारणले गर्दा घरमा कसरी प्रकाश आउने बनाउने, कसरी हावाको सर्कुलेसन राम्रो हुनेदेखि लिएर के चिजले बनाउँदा ठिक हुने हो, इँटाले बनाउँदा ठिक हुने हो कि खरले भनौँ न, त्यस के अरे ढुङ्गा र सिमेन्टले बनाउँदा ठिक हुने हो कि त्योभन्दा अहिले नयाँ चिजहरू आएको छ कि निर्माणको सामग्रीहरू होइन, त्यो खालका कुराहरू समेत हरेक 1-2 वर्षमा चाहिँ नयाँ कुराहरू के छ त्यसलाई सोसाइटीलाई अपडेट पनि गराउनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यो मेला भनेको अहिलेको रिसेन्ट टेक्नोलोजी के छ भनेर सबैलाई जानकारी गराउने एउटा फेस्टिभल पनि हो। त्यसो हुँदाखेरि यहाँको पनि स्थानीय प्राविधिकहरू जो जो हुनुहुन्छ यहाँहरू पनि आउनुहोस्, छलफल गर्नुहोस्, यहाँहरूले प्रस्तुत गर्नुभएका कुराहरूमा केही फरक मत छ भने डिस्कसन गर्नुहोस्। उपभोक्ताहरू र भनौँ न अब सेवा दिने सेवा प्रदायकहरूको बिचमा चाहिँ एकै ठाउँमा इन्टरेक्सन हुन सक्ने पनि भयो। त्यसकारण त्यो बाहेक अरू पनि एउटा घर बनाउनका लागि त अरू धेरै चिजको सप्लायरहरूको जरुरी हुन्छ, त्यो बिचमा पनि कम्पिटिसन हुने भयो। आज हामीले एक प्रकारको मोनोपोली मार्केटबाट सामान किनिरहेछौँ भने यसमा त यति मूल्यमा यस्तो गुणस्तरको पाइने रहेछ भन्ने कुरा पनि हुनसक्छ। एउटै सामान भएर पनि हुँदैन, एउटै धारा फलानु धारामा चाहिँ 20,000मा हालेछ मलाई 1 लाख लियो भनेर पनि भन्न पाइँदैन। त्यसको फरक फरक क्वालिटी हुनसक्छ, फरक फरक कम्पनीको स्ट्रेन्थ हुनसक्छ। त्यस कारणले गर्दा त्यहाँ प्रयोग गरेको मेटेरियल के हो, कुन गुणस्तरको हो, के के गर्नुपर्ने न्यूनतम कुराहरू भन्ने कुराहरू पनि हामीले यस्तो मेलाबाट थाहा हुनसक्छ। त्यस कारणले गर्दा उहाँहरू 3 दिन अगाडि पोखरा आउनु भएको हो। तिनै दिनमा तपाईँहरू सक्नुहुन्छ भन्दा हामी तयारी गर्छौँ, सक्छौँ भनेर यो फेस्टिभल गर्नुभएको छ। म सबै स्थानीय प्राविधिक साथीहरूलाई पनि यसमा इन्टरेक्सन गर्न, केही नयाँ कुराहरू छन् भने सिक्न, यहाँ लागू गर्न र यो सबैको साझा भूमि हो नेपाल। देशभरिका जोसुकै प्राविधिक पनि जहाँसुकै गएर काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी सबैलाई घुम्नका लागि मात्रै पोखरा आह्वान गर्ने कुरा होइन।
यहाँहरूको नलेज पनि यहाँ प्रस्तुत गर्नका लागि पनि हामीले आह्वान गरिरहेका छौँ। त्यस कारणले गर्दा म यो हाम्रो काठमाडौँदेखिबाट धेरै ठाउँमा हरेक वर्ष फेस्टिभल गरेका छौँ, पोखरा पनि गर्छौँ भनेर आउँदाखेरि ओके let's go together भनेको है। त्यस कारणले गर्दा म यो फेस्टिभलमा आयोजना गर्नुभएको साथीहरूलाई बधाई दिन चाहन्छु। 200 भन्दा बढी इन्जिनियर साथीहरूलाई एक साथ राखेर उहाँहरूले काम गरिराख्नु भएको छ, एउटा रोजगारीको सिर्जना पनि गर्नुभएको छ। केही गरौँ देशमै गरौँ भन्ने एउटा अभियान पनि थाल्नु भएको छ, यहाँहरूलाई बधाई छ। र हरेक ठाउँमा हतारमा गर्दा केही कमी कमजोरी कुराहरू होला नि, त्यसलाई पनि सुधार्दै जानुहोस् र नेक्स्ट इयर अलि अझै ठुलो पैमानामा चाहिँ स्केलमा यो खालको फेस्टिभल गर्ने गरी अलिक तयारी गर्नुहोस्। पोखरा इभेन्टको सहर हो, यसलाई अलि त्यति तयारी नपुगेको कि जस्तो पनि बुझिन्छ है। त्यसो भए हुनाले पोखरामा हुने कार्यक्रम अलिक भव्य नै हुन्छ, त्यसलाई पनि आउने वर्ष अझै व्यवस्थित गर्नुहोस् भन्ने यहाँहरूलाई शुभकामना दिँदै उपस्थित भएको दाजुभाइ दिदीबहिनीहरूले आफूलाई चाहिने कुरा के हो त्यसको नलेज पनि यहाँहरूसँग राम्रोसँग लिनुहोला। र म एकचोटि आयोजक साथीहरूलाई महानगरपालिकाको घर नक्सा शाखामा हाम्रो बिल्डिङ कोड लिएर त्यहाँको प्रमुख सुरेन्द्र पौडेल हुनुहुन्छ, उहाँलाई एकचोटि भेट्नुहोला भन्ने पनि अनुरोध गर्दै यसलाई कोअर्डिनेसन गर्न हाम्रो बासु पौडेलजीलाई हामीले भनेका थियौँ फोकल पर्सनको रूपमा, उहाँले साथ सहयोग गर्नुभएकै छ होला। र खास गरिकन यहाँको भ्यालुएटर साथीहरू, यहाँको विभिन्न घर नक्सा बनाउने कन्सल्ट्यान्टको मित्रहरू, इन्जिनियर साथीहरू, प्राविधिकहरू र महानगरपालिकाको पनि सबै इन्जिनियरहरूलाई पनि एकचोटि यहाँ भिजिट गरेर यसको प्लस माइनस के हो, के नयाँ कुराहरू यहाँ दिन खोज्नु भएको छ उहाँहरूले, त्यसलाई हामीले ग्रहण गरौँ। कमी कमजोरी कुरा छन् उहाँहरूलाई पनि हामीले यहाँबाट जानकारी दिएर होइन अब यसो गरौँ भन्ने कुराहरू पनि गरेर एउटा सहकार्यको कुरा गर्दै अगाडि बढ्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। एक प्रकारले यो एउटा बिजनेस एक्सपोै हो, आफ्नो चिज यस्तो छ है भनेर पस्केको कुरा हो, तर सबैलाई उपभोक्ता र सबैलाई एक ठाउँमा दिने कुरा पनि नराम्रो होइन। त्यसो भएर हामीले यसलाई प्रमोसन गर्नु कुरा स्वाभाविक पनि हो भनेर म यहाँहरूको बिचमा थोरै समय निकालेर आएको म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म बिदा पनि हुन चाहन्छु। अफिस our हो, म यहाँ आधी घन्टा बस्नु भएर आएको, अलि बढी भइसक्यो। धन्यवाद।